बिरामी मारा विचार। रोगीलाई हेर्न जानेले रोगीलाई अरू रोगीहरूका कुरा सुनाएर उसको रोगलाई अझै बढाइदिन्छन्। यस्तै जब हामीहरूलाई कुनै रोग लाग्छ भने हामी त्यस रोगका विषयमा नै विचार गर्ने गर्दछौँ। यस्तो रोगबाट कस कसको हानि भएको छ। यदि हाम्रो आँखा दुखेको छ भने आफ्ना इष्टमित्रहरू जस जसका आँखा दुखेका छन् उनकै कुरा गर्दछौँ र मनमनै डराउने गर्दछौँ कि हाम्रा काका तथा हाम्रा मित्रका आँखा अहिलेसम्म निको भएनन् र हाम्रो छिमेकीको आँखा त बिग्रिहाल्यो। उस्तै नै हाम्रो पनि दशा भएमा हामी के गरौँला? जब हाम्रा आँखा दुख्छन् तब कति मानिसका आँखा निको भए यसको विचार गर्दैनौँ, तर जसको आँखा खराब भयो उनैको हिसाब लगाइरहन्छौँ र हाम्रो बिमारीमा जो मित्रहरू हाल खबर सोध्न आउँछन् ती पनि उल्टो विचार नै हाम्रो मनमा भर्दछन्। यसरी नै हिजोआज नारीहरू पनि रोगलाई फैलाउने काम गर्दछन्। जस्तो कि जो बिरामी छ उसकहाँ गएर बडो स्नेहले भन्दछन्, ओहो तिमीलाई त कडा ज्वरो छ, यस्तै ज्वरो मेरो बालाई आएको थियो, त्यसैले गर्दा उहाँ 3 दिनमा गइहाल्नुभयो। हाम्रो छिमेकमा एउटा साहु छ, उसको भर्खरै बिहे भएको छ, उसलाई पनि यस्तै ज्वरो आउँछ, डाक्टरले आशा छैन भनिसकेको छ, हेरौँ के हुन्छ। हिजो आज त ज्वरो बडो विषालु आउँछ, यसैले भाइ अलि विचार राख्नु। यस्ता अनेक शङ्काहरू ती रोगीका मनमा बीज रूपमा जन्माइदिन्छन्। यस्तै प्रकारले पुरुषहरूमा पनि एकजना आएर भन्दछ, यस्तो ज्वरोमा त खोकी नभएकै राम्रो, खोकी भए बडो कठिन हुन्छ। दोस्रो भन्छ, यस्तो ज्वरोमा त खोकी नभई छाड्दैन, मेरो भाइलाई यस्तै ज्वरो आएको थियो र तुरुन्त खोकी लागिहाल्यो। तेस्रो भन्दछ, खोकी लागेसम्म त ठिक छ, तर छाती सम्हालेर राख्नु पर्दछ, डाक्टरले यस्तो ज्वरोमा फोक्सो सुनिन्छ भन्दछ। चौथो के भन्दछ भने यो डाक्टरले निको पार्न सक्दैन, यसबाट धेरै रोगीले धोका खाएका छन्, यसभन्दा धेरै शुल्क लिने डाक्टर बोलाउनु पर्दछ। उनीहरू यस्ता कुराहरू रोगीको नजिकै बसेर गर्दछन्, तर यसको के परिणाम होला, यी कुराहरूको रोगीमाथि कस्तो विषालु प्रभाव पर्ला भन्ने तिनीहरू कति पनि विचार गर्दैनन् र सोच्दैनन्। चाँडै निको हुनुको साटो उसको रोग झन् बढेर जान्छ, किनभने रोगले निर्बल भएको मस्तिष्क धेरै निर्बलियो हुन जान्छ। त्यसैले रोगी स्वतः केही विचार गर्न सक्दैन। उसले जे सुन्दछ उसलाई चाँडै पक्रिहाल्छ, जसको परिणाम धेरै नराम्रो हुन्छ। त्यसैले आफ्नो वा अर्काको रोग घटाउनु छ भने उसको नजिकमा रोग र रोगीको कुरा कहिल्यै गर्नु हुँदैन, बरु उसलाई धैर्य र चाँडै नै सन्चो हुने कुरा सुनाउनु नै अत्यन्त हितकर हुन्छ। कुविचारको कुप्रभाव। नराम्रा विचार गर्नाले आफ्नो मात्र हानि नभई अरूको पनि हानि हुन्छ र त्यसको प्रभाव धेरै टाढासम्म पुग्न सक्दछ। कसैले आफ्नो छोरामाथि सामान्य अपराध क्रोध गर्यो भने त्यो क्रोधको विचार त्यहाँबाट निक्लेर अगाडि बढ्छ। बाटोमा त्यो क्रोधित विचार अरूको क्रोधक विचारसँग मिलेर झन् स्पष्ट र बलियो हुन्छ। त्यसपछि त्यो विचार घुम्दै फिर्दै कुनै अन्य मानिसको मस्तिष्कमा गएर पस्छ। यदि त्यो मानिस आफ्नी पत्नीसँग झगडा गरिरहेथ्यो अनि उसले क्रोधको सनकमा आफ्नी पत्नीलाई धेरै पिट्यो। जब उसको क्रोध शान्त भयो तब उसलाई बडो पश्चाताप र आश्चर्य भयो कि सामान्य जस्तो अपराधमा मैले पत्नीलाई यति विधि किन पिटेँ? अलिकति कुरा बिग्रियो या कुनै खास कामले ढिला भयो, त्यसका लागि यति ठुलो दण्ड किन दिएँ इत्यादि। उसलाई जब क्रोध उठेको थियो तब उसको इच्छा पत्नीलाई केही हप्काउनु मात्र थियो, किनभने उसबाट फेरि यस्तो भुल नहोस्। तर हप्काउनुको बदला यत्रो मारपिट गर्नुको कारण ऊ पनि जान्दैनथ्यो। अरू मानिसको क्रोधको विचार उसको क्रोधको विचारसँग मिल्न गएकाले उसको क्रोधको बल बढ्यो। सारांशमा प्रत्येक विचारले आफ्ना सजातीय विचारलाई आफूतिर खिच्दछ। त्यसैले जहाँ क्रोधका विचार रहन्छन् त्यहाँ अरूका क्रोधका विचार पनि सामेल हुन्छन्। त्यसरी नै जहाँ परमात्माका दया, सत्य, अहिंसा, प्रेम, ज्ञानका विचार हुन्छन् त्यहाँ त्यही जातिका विचार आई मिल्दछन्। यसरी पहिलेका साना विचार पुष्ट भएर प्रत्येक विचार आफ्ना जातिका विचारलाई स्वाभाविक रीतिले खिच्दछन्।
यस कुरालाई प्रत्येक मनुष्यले बुझ्न सक्दैन। जसले विचारहरूको शक्ति, विचारको प्रभाव तथा रहस्य, स्वभाव र विचार शक्तिको महिमालाई जान्दैन, उनका मनमा यो कुरा आउन सक्दैन। तैपनि शुभेच्छाको संकल्प अभ्यास गर्नाले कालान्तरमा यो विषय स्वतः बुझिने भएको हो। यसबाट संकल्पद्वारा के गर्न सकिँदैन त भनी थाहा हुन्छ। सुरुमा जो अखण्ड आनन्द स्वरूप थियो, त्यसैले आफ्नो संकल्पबाट नै दबेर आफ्नो अनन्ततालाई बिर्स्यो र आफूलाई परिमित मान्न थाल्यो। यसबाट के सिद्ध हुन्छ भने संकल्पमा विचित्र सामर्थ्य छ। संकल्पले के गर्न सक्दैन? यही अखण्ड परमात्मा आफ्नो अद्वैत रूपलाई बिर्सेर आफूलाई नाना योनिहरूमा देख्दै कतै सुखी कतै दुखी हुन लाग्यो र आफ्नो चैतन्य स्वरूपलाई भुलेर आफूलाई कर्ता भोक्ता मान्न लाग्यो। यही नै संकल्प वा विचारहरूको चमत्कार हो। शुभ संकल्प, शुभ उन्नति। उन्नति मार्गको मूल मन्त्र शुभ संकल्प हो। संकल्पबाट नै यस जगतको उत्पत्ति र स्थिति छ। यो रहस्य जसलाई ज्ञान भएको छ त्यो उन्नतिको मार्गमा शीघ्र चल्न सक्छ। मार्गमा कठिनाइहरू धेरै आउँछन्, तर ती कठिनाइहरू उसलाई हानिकारक हुँदैनन्। उसलाई यस लोकमा दुःखले सताउँदैन। उसलाई यो लोक र परलोक दुवै सुखदायी हुन जान्छन्। संकल्पमय र संकल्पबाट नै उत्पन्न भएको यस जगतमा यो कुरा जान्नेलाई दुःखको सामना थोरै गर्नुपर्दछ। जब यो निश्चय हुन जान्छ कि जति सुख दुःख छन् ती हाम्रा नै संकल्पहरूका फल हुन् भने त्यो दुःख अधिक दुःखदायी हुन सक्दैन। आफ्नै हातबाट जो चोट लाग्छ त्यो त्यति दुःखदायी हुँदैन, तर त्यति नै चोट अर्काको हातबाट लाग्यो भने अधिक दुःखदायी प्रतीत हुन्छ। संकल्पबाट विश्वको उत्पत्ति मान्नेलाई यसबाट दुःख हुँदैन वा कम हुन्छ, किनभने ऊ जान्दछ जुन संकल्पहरूबाट यस दुःखको प्राप्ति हुन्छ उनका विरोधी संकल्पहरू विचार गर्नाले पूर्व संकल्पहरूको बल क्षीण हुन जान्छ। यही ज्ञान धर्मशास्त्रको जग हो। यसै तत्त्वको अनुसार काम्य कर्मका नाना प्रयोग र अनेक प्रकारको उपासना उल्लेख गरिएको छ। यी सबको एउटै तत्त्व दृष्टिगोचर हुन्छ, त्यो हो अनुकूल संकल्पहरूलाई उत्पन्न गर्नु र पहिलेका प्रतिकूल संकल्पहरूलाई त्याग गर्नु। कर्म उपासनाको रहस्य हेर्ने हो भने सुखमा बाधा पर्ने कर्महरू जीवबाट अज्ञानवश हुन गएका देखिन्छन्। त्यसैले दुःखका विरोधी संकल्प श्रद्धापूर्वक स्थापित गर्नुपर्दछ, जसबाट यही काम हुन्छ। संकल्पको सीधा सुदृढीकरण मन्त्र जापबाट नै हुन्छ। त्यसैले भगवानले पनि गीतामा भन्नुभएको छ, हाम्रा सबै सुख दुःखहरूको कारण अज्ञान हो। यज्ञानां जप यज्ञोऽस्मि, अर्थात् सब यज्ञहरूमा म जप यज्ञ हुँ। हाम्रा सबै सुख दुःखहरूको कारण अज्ञान हो। संकल्प उठ्ने बित्तिकै अज्ञानले आफ्नो संकल्पमा दबेर जित भावको प्राप्ति हुन्छ। अज्ञान नै आफ्नो रूप बदलेर जीवका लागि दुःखदायी हुन्छ। त्यसैले दुःख निवृत्ति गर्नका लागि दुःखका विरोधी संकल्प गर्नु नै परम हितकर छ। शास्त्रहरूमा दुःख निवृत्तिको उपाय केवल ज्ञान प्राप्ति नै जनाइएको छ। ज्ञानादेव तु कैवल्य, अर्थात् ज्ञानबाट नै दुःख निवृत्ति र कैवल्य वा मोक्षको प्राप्ति मानिएको छ। यस ज्ञान प्राप्तिको अर्थ दृढ संकल्प नै हो। गायत्री जपबाट नै कार्य सिद्धि हुन्छ। गुरु मुखबाट अन्य मन्त्रहरू पनि ग्रहण गरी जप गर्नाले उक्त दृढ संकल्पको पूर्ति हुन सक्छ र ज्ञानको अधिकारी पनि अवश्य हुन सक्छ। यसमा अणुमात्र पनि सन्देह छैन। जसले शुभ संकल्प वा शुभ विचारहरूलाई निरन्तर आफ्नो मनमा स्थान दिनेछन्, तिनले अवश्य आफ्ना प्रत्येक इष्ट कार्यको सिद्धि गर्नेछन्। यसमा किञ्चित पनि सन्देह छैन। यस विषयमा मेरो पूर्ण विश्वास छ। मैले अनेकौं पटक दृढ संकल्प र दृढ विचारहरूका प्रभावहरूलाई स्वतः अनुभव गरेको छु र यी कुरा पूर्वका हाम्रा महर्षिगण तथा आधुनिक पाश्चात्य तत्त्वचिन्तकहरूद्वारा पनि प्रत्यक्ष प्रमाणित भएका छन्।
शुभ विचार, शुभ परिणाम। हामीले आफ्ना विचारहरूको परिणाम र अरूमाथि असर गर्ने शक्ति र आफ्ना हृदयमा अरूको विचार उत्पन्न हुने सामर्थ्य आदि दशाहरूलाई यथार्थ रूपमा थाहा पायौँ भने कहिल्यै दुःख, पाप, रोग वा मृत्युको विचार गर्ने छैनौँ। दुःख र निराशाको विचार गर्नाले स्वतः आफ्नो र अरूको हानि हुने कुरालाई यदि हामीले राम्रोसँग बुझ्न सक्यौँ भने तर्सिरहने छैनौँ। यस विषयमा ज्ञानवान सूक्ष्मदर्शी भन्दछन्, विचारले राम्रो वा नराम्रो असर देखाइ छाड्छ। जस्तो सानो बरको बिउबाट विशाल वृक्ष बन्न जान्छ, उस्तै नै सानो विचारको महान फल हुन्छ। यदि यस्तो नभए हामी आफ्नो जीवन कहिल्यै सुधार्न सक्दैनौँ तथा मोक्षको प्राप्ति गर्न सक्दैनौँ। दयालु परमात्माको कृपा छ, हामी कुनै विचारलाई उखेरेर जान दिँदैनौँ, बरु ब्याजमा स्याजसहित बढाउँछ। जस्तो पानीको एउटा सानो धाराबाट नदी बन्दछ, उस्तै नै एउटा सानो विचारबाट भावनाहरू बन्न जान्छन् र तिनै भावनाहरूको बलबाट मनुष्य नरबाट नारायण हुन सक्छ। त्यसैले कुनै प्रकारको भय, दुःख, निराशा, रोग आदिको विचारको निराकरणका लागि सदा शुभ विचार गर्नुपर्दछ। निराशा विचारको क्षय। एउटा मानिस सदा निराशापूर्ण विचार गर्ने गर्दथ्यो। कुनै कार्य सिद्ध हुन योग्य हुँदाहुँदै पनि त्यो ठान्दथ्यो, त्यो काम सिद्ध हुनु असम्भव छ। कहीँ बाहिर जान योग्य भएर पनि ऊ सोच्दथ्यो, म त्यहाँ जान सक्ने होइन। उसका मित्र उत्तम भएर पनि कारणवश केही भनाभन हुन गएमा ऊ सोच्दथ्यो, यी धेरै खराब हुन्, मेरा विषयमा कुनै सहायता गर्ने होइनन्। द्रव्य प्राप्तिको सम्बन्धमा ऊ सोच्दथ्यो, यस काममा केही पनि पाइने होइन। यो काम राम्रो प्रतीत त हुन्छ, तर यसमा घाटा नभइरहने होइन। यस प्रकार प्रत्येक विषयमा त्यो सदा निराशाको नै विचार गर्ने गर्दथ्यो। यसले जति सुविधा भए पनि त्यो दुखी नै रहन्थ्यो। उसको धर्म भावना पनि अधुरो नै थियो। उसलाई आफूद्वारा कुनै कार्यपूर्ति वा सिद्धिको विश्वास हुँदैनथ्यो। उसको मनमा निराशाका विचार धेरै दृढ भइसकेका थिए। उसको विचार उसबाट निस्केर घुम्दा फिर्दा एउटा विद्यार्थीको मस्तिष्कमा प्रविष्ट भयो। त्यो विद्यार्थीको परीक्षा हुने समय थियो, तर त्यस बेला त्यो बिरामी पर्यो। उसलाई प्रतीत हुन थाल्यो, यसपटक मैले ठिकसँग पढिनँ, त्यसकारण म पास हुन सक्दिनँ, त्यसैले यस वर्ष मैले परीक्षा दिन्न। यत्तिकैमा उसको मनमा त्यो निराशावादीका विचार आएर घुम्यो। उसले हिम्मत हार्यो र उस्तै नै विचार गर्न लाग्यो, अब म पास हुने नै छैन भने परीक्षा किन दिउँ? असल र बुद्धिमान विद्यार्थी आफ्नो मनको दुर्बलताले गर्दा परीक्षा नदिई उही कक्षामा गुल्टियो। त्यो केवल निराशाको कारणले नै भयो। फेरि त्यो विचार त्यहाँबाट पनि अन्यन्त्र फैलेर अरू धेरैको हानि गर्यो। एउटा सानो विचारबाट अन्त्यमा कस्तो नराम्रो परिणाम प्राप्त हुन्छ भन्ने हामीले अनुमानसम्म पनि गर्न सक्दैनौँ। त्यसैले आफ्नो मनमा नराम्रा विचारलाई प्रवेश नै दिनु हुँदैन भन्ने कुरामा विशेष ध्यान राख्नु पर्दछ।